वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचनका अनुसार सरकारले चिनी आयातलाई निरुत्साहित गर्ने नीति लिएको छ। सोही नीति अनुसार चालु आर्थिक वर्षबाट भन्सार दर पुनः 10% वृद्धि गरिएको छ। चिनीमा भन्सार शुल्क 15% थियो। उद्योगीहरूको बिक्री नभएपछि 30% हुँदै नयाँ आर्थिक वर्षबाट 40% पुर्याइएको छ। सरकारले चिनी व्यवसायीलाई संरक्षण गर्ने नाममा गत वर्ष भदौ 31 को मन्त्री परिषद बैठकले वार्षिक 1 लाख टन मात्रै चिनी आयात गर्न पाउने निर्णय गरेको थियो। अन्तर्राष्ट्रिय बजारमा चिनी सस्तो भई नेपालमा अत्याधिक आयात गरेर मौजदात गरिसकेका केही व्यवसायीलाई उक्त निर्णयले धेरै फाइदा भएको थियो। मन्त्री परिषदको उक्त निर्णयले चिनी महँगिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनी उद्योगीले झुक्क्याएको बताएको सातापछि पुनः परिणात्मक बन्देज लगाउने निर्णय गरेका थिए। नयाँ आर्थिक वर्ष साउन 1 गते भने स्वत खुला भएको थियो। विभागका अनुसार हाल घरायसी र उद्योग गरी मासिक 20,000 टन चिनी खपत हुन्छ। दशैं तिहार र छठका लागि 2 महिना थप 10,000 टन चाहिन्छ। अहिले उद्योगीसँग करिब 85,000 टन मौजदात छ। खुद्रा बजारमा करिब 25,000 टन रहेको जनाएको छ। दशैं तिहार र नयाँ क्रसिङ नहुन्जेलसम्म करिब 4 महिना करिब 1 लाख टन चाहिन्छ। बजारलाई थप सुरक्षित गर्न 1,25,000 टन चाहिन्छ। स्वदेशी उत्पादन पर्याप्त मौजदात रहेको जनाउँदै मन्त्रालयमा समेत लबिङ सुरु गरिसकेका छन्। संघका उपाध्यक्ष राजकुमार अग्रवालले पठाएको सरकारले आफै वा नेपाल सरकारको अर्धसमित्वमा रहेका निकायहरू मार्फत बफर स्टक राख्नका लागि बढीमा 10,000 देखि 15,000 टन चिनी आयात गर्न उपयुक्त हुने भनिएको छ।